रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
तपाईका आशिष गर्नुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र मलाई आशिष गणना गर्न मनपर्छ। मलाई ती गन्न मनपर्छ र तपाईलाई पनि गन्न मनपर्छ। परमेश्वरले हामीलाई दिनुभएका यी सबै कुराको बारेमा सोच्नुहोस्। मित्रता र स्वास्थ्य, टेबलमा खाना, हाम्रो शिरमाथिको छाना र यस जीवनका अन्य सबै फाइदा। यसबाहेक नरकबाट छुटकारा र स्वर्गीय घर पनि छन्। कम्तीमा यी सबै र थप आशिषको सम्झना गर्न सक्छौँ। कहिलेकाहीँ मेरो अशक्तता र दीर्घकालीन पीडाको कारण म अलि विचलित महसुस गर्न सक्छु। मेरो ध्यान भित्रतिर केन्द्रित हुन सक्छ र म सजिलैसँग ख्याल गर्नुहुने मेरा श्रीमानको आशिष, व्हिलचेयरमा बस्न र काम गर्न सक्षम हुने आशिष, साथीभाइ र परिवारको आशिष बिर्सन सक्छु। दुःख कष्ट मलाई ती सुन्दर वास्तविकतालाई नदेख्ने बनाइदिने तरिका बन्न सक्छ। यसै कारण पहिलो थेसलोनिकी 5 अध्यायको 18 पदले भन्छ, सबै परिस्थितिमा धन्यवाद हो, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। म यो कुरो दोहोर्याउन चाहन्छु। पवित्र आत्माले हामीलाई भनिरहनु भएको छ, अर्थात् उहाँले हामीलाई एउटा आज्ञा दिइरहनु भएको छ, सबै परिस्थितिमा धन्यवाद देऊ। तपाईले सम्हाल्न सक्ने वा महसुस गर्न सक्ने कुराहरूका लागि र तपाईले सजिलै धन्यवाद दिन सक्ने कुराहरूका लागि मात्र धन्यवाद नदिनुहोस्। ती सजिला, शीतल र उज्याला दिन हुन् जुन बेला क्षितिजमा सबै कुरा राम्रै देखिन्छन्। बरु सबै परिस्थितिमा धन्यवाद दिनुहोस्। म त थप्न चाहन्छु कि विशेष गरी कठिन परिस्थितिहरूमा धन्यवाद दिनुहोस्। त्यति बेला बल्ल तपाईको क्रिस्चियन आस्थाको अर्थ लाग्छ। त्यति बेला तपाईको विश्वासलाई आगोमा राखिन्छ अनि यसलाई बलियो र टिकाउ बनाइन्छ। कठिन परिस्थितिमा धन्यवाद दिनुले देखाउँछ कि तपाई परमेश्वरलाई कति उच्च दृष्टिले हेर्नुहुन्छ। तपाईलाई लाग्छ कि उहाँ यसको लायक हुनुहुन्छ। उहाँलाई चिन्नु भनेको पृथ्वीका सबै सङ्घर्षभन्दा उच्चतर छ। बुझ्नुपर्ने कुरो यो पनि हो कि धन्यवाद दिनु भनेको धन्यवादी महसुस गर्नु जस्तै मात्र होइन। पीडा र समस्याको बीचमा धन्यवाद दिनु भनेको पहिलो थेसलोनिकी 5:18 को आज्ञामा आधारित रहेर विश्वासको कदम चाल्नु हो। त्यो गर्न गाह्रो छ भने स्वीकार गरियो, त्यसो गर्न गाह्रो पनि हुनुपर्छ। तर पीडा र समस्याको बीचमा धन्यवाद दिनु सबैभन्दा राम्रो कुरो हो। यो ख्रिस्टमा बढ्ने र महान विश्वास पैदा गर्ने सबैभन्दा निश्चित तरिका हो। के तपाईलाई धन्यवाद दिन सक्ने कुराहरूको बारेमा सोच्न समस्या भइरहेको छ? आज परमेश्वरको वचनबाट सुरु गर्ने बारे के सोच्नुहुन्छ? तपाईका लागि परमेश्वरको कृपा हरेक बिहान नयाँ र ताजा हुन्छ। स्वर्गको आशा र तपाईका क्रिस्चियन साथीहरूले तपाईलाई दिने प्रोत्साहनको बारेमा के सोच्नुहुन्छ? तपाईसँग हुन सक्ने अन्य कुनै पनि स्वास्थ्य चुनौतीका बावजुद पनि तपाईसँग भएको स्वास्थ्यका लागि धन्यवाद दिनुहोस्। तपाईका छोराछोरी र नाति नातिनाको बारेमा चाहिँ के भन्नुहुन्छ? हाम्रा बीचमा सधैँ हाँसो, सूर्यास्त, सङ्गीत, घर पछाडिका चराचुरुङ्गी र फलफुल छन्। मलाई थाहा छ कि म ती मानिसहरूका लागि धन्यवाद दिन्छु जसले मलाई हरेक बिहान ओछ्यानबाट उठ्न, मलाई लुगा लगाइदिन, मेरो कपाल र दाँत माझ्न अनि अन्य थप कुरामा मद्दत गर्छन्। तिनीहरू बिना म के गर्थे होला? पीडा र पक्षघातको बीचमा पनि मेरा लागि तिनीहरू यस्ता मानिसहरू हुन् जसका निम्ति म परमेश्वरलाई धन्यवाद दिन सक्छु। त्यसैले मलाई एउटा उपकार गर्नुहोस्। ससाना र ठुल्ठुला कामहरूका लागि धन्यवाद दिन आफैलाई चुनौती दिनुहोस् र हरेक दिन यसो गर्नुहोस्। तपाईँले त्यसो गर्नुहुँदा अन्तत परमेश्वरले तपाईँलाई साँचो कृतज्ञता सहितको हार्दिक प्रसन्न भावनाले इनाम दिनुहुनेछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।